फ्रेन्ड्स, हाम्रो घरमा चाहिँ बल्ल के अरे सङ्क्रान्ति लाग्दैछ। अनि यतातिर चाहिँ हाम्रो आज आलु रोप्ने काम। बिउ ल हाम्रो चाहिँ यतातिर आलु रोपिसकियो। हेलो my friends, नमस्ते नमस्कार, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। होप कि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु my friends. अनि आज चाहिँ म बारीतिर आएको छु। सो गोठबाट चाहिँ म जान लाग्दैछु। अनि आज चाहिँ हामीले चाहिँ यता तलतिर चाहिँ आलु रोप्ने। सो हजुरहरूले चाहिँ आजको भिडियो चाहिँ हेर्दै गर्नुहोला my friends. अनि यतातिर चाहिँ हाम्रो आज आलु रोप्ने काम। यता बाबाले आलु
खै
के
हाल्नु न अब यहाँ।
के ल माझबाट त देखिने सब कुरो।
हाम्रो मर्जी, हाम्रो आलु, हाम्रो मर्जी।
पानी त्यो लाग्दैन त।
भयो, धेरै हाल्नु हुँदैन क्या।
गाइज हेर्न सक्नुहुन्छ यता मल हाल्न डराएको होइन,
यत्रो यत्रो चाहिँ भात दिने होइन त यो।
त्यो राख्ने हो क्या सिँगै, त्यो मल हाल्नु नहाल्नु नडराइ।
त्यो सिँगे राख्ने होइन अरे क्या, भाज्नु पर्छ भन्थ्यो।
बेसरी लहरा फलेछ।
अँ, यो यत्तिकै राख्ने हो कि सिँगे हाल्ने हो कि के गर्ने हो, भाज्ने हो कि?
के माजाबाट उ गरेको
हाँस्ने अलिअलि तिमी खानुहुन्छ।
यी सिँगे राखेको नि हो।
अब अर्कै तरिकाले रोप्ने क्या यहीँ चाहिँ।
ए रोप्यो नि त्यही त अनि आलु त
आज हाम्रो दाइले
म त अब भिडियो गर्नु पऱ्यो कहाँ।
भाजिदिउँ मलाई है।
केला भाँच्नु फलाङ्छ, फल्छ क्या छिटो।
यो चाहिँ हाम्रो आलुको बिउ, यो चाहिँ हाम्रो आलुको बिउ।
अँ, यत्रो यत्रो छ।
खोइ पर्दैन, डबल रिकभर निस्काउनलाई टाइम लाग्छ।
ए मुला आफै जानु पर्ने
ए, यस्तो त हुँदैन,
नजिक नजिक रोप्नु न अलि हैट।
नजिक रोप्नु हुँदैन क्या, पुग्दैन।
तपाईँले यहाँ सकाउनु हुँदैन जस्तो छ त्यो,
भयो क्या त्यो त। के क्या यो रोपाइ चाहिँ त्यस्तो त्यस्तो गरेको अट्दैन के अरे उक्रिहाल्छ नि त्यो। मल त भइसक्यो त्यो
उफ्रियो भने
ऊ त्यो छेउतिर हालिदिनु बढी अनि उता।
अर्को ठाउँमा रोप्नुपर्छ,
यहाँ हाम्रो बाबाले आलु रोप्ने स्टाइल,
आफू चाहिँ रोप्न आउँदैन जाठी, के गरेर रोप्नु, आलु नि रोप्न आउँदैन मलाई।
पानी
सोध भन्थ्यो,
अन्त आधी भाँच्न
अरू चाहिँ पर्दैन मैले होइन।
होइन फेदमै भाँचाउला भनेको नि। त्यो घामले सुकेर त्यो मरिहाल्छ।
होइन आलु त
आलु रोप्ने स्टाइल हाम्रो
आलु होइन, यो बाहिरको त मर्छ, सुक्छ।
मऱ्यो भने अर्को पल्ट।
अर्को पलाउँछ मऱ्यो भने।
कस्तो अल्छी लागेको छ।
त्यो नाटक देखाएको हो।
बरु यहाँ गुन्जीले घोप्टीमा सुतेर बस्छु, तिमीहरू चाहिँ काम गर।
चाहिँ हाम्रो दाइको आलु रोप्ने स्टाइल स्टाइल स्टाइल।
त्यो सुजन भन्ने दाइ पो राम्रो छ नि त,
अँ
कस्तो मिलाएर दिएको त्यो दाइले परे। त्यो कभर नि साटिदियो होइन त।
लोभी खालको छ त्यो साउनी।
गरे
ए
त्यो साउनी त खतरा पोतो छ त, खतरा
गु जस्तो के छ्या।
सेती कतिवटा घाँस त्यस्तो। तिनीहरूले त मलाई त दाउरा बोक्दाखेरि नाच भनेर वनमा नाचेको नि। हो, पिकनिक खाने घर यस्ता त्यो माथि रोडमा जुन पोखरी जाने बाटोको मुखतिर पिकनिक खाँदो रहेछ। अनि ओखर पनि लगेको छ सानो, अनि बजाउँदो रहेछ। अनि हामीलाई दाउरा बेचेर आएर चाहिँ नाच बाजे नाच भन्यो, ए बाजे नाच, बस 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 भन्यो। अनि चिउरा मासु के के दियो।
ल हाम्रो चाहिँ यतातिर आलु रोपिसकियो।
पाउमा लाउने चिटिक्क स्यान्डल छ।
को गयो उठ्दैन। साइलालाई के लिनु गएछ?
पर चाउचाउ लिनु गएको होला नि। अनि फ्रेन्ड्स, यता चाहिँ हामीले रोपेको आलु देख्न सक्नुहुन्छ, यसरी रोपेका छौँ होइन। अनि यतातिर चाहिँ हाम्रो केरा पनि फलेको छ। सो अब चाहिँ म घर जाँदैछु। अनि फ्रेन्ड्स, के बोलौँ फ्रेन्ड्स, हाम्रो घरमा चाहिँ बल्ल के अरे सङ्क्रान्ति लाग्दैछ, यता देख्न सक्नुहुन्छ हजुरहरूले होइन।